ल मेरो कफी नर्सरी चाहिँ यस्तो भएको छ। अब यो हिउँदमा यिनीहरू सबै रोप्छु। यसपालि चाहिँ म यसको डबल नै नर्सरी गर्नेवाला छु हैन। कफी चाहिँ गोडमेल भइसक्यो कफीको नर्सरीमा। Welcome guys, यहाँलाई स्वागत छ आजको न्यू भ्लगमा। मैले आफ्नै बिजु रोपेर उमारेको कफीको नर्सरी बगानमा तपाईहरुलाई म लिएर आएको छु र यो नर्सरी बगान चाहिँ मेरो अब झारहरूले हल्का उ गरेको छ। यो झारहरू आज म गोडमेल गर्छु। यता चाहिँ अलिकति बाक्लो छैन, थोरै मात्रै अलिकति मैले दल राखेको हो है नर्सरी गरेको। सो तर यहाँ 100-150 बोट त बढी नै छ। अब यो फेरि मैले रोप्नुपर्ने छ। ल साथी, अब चाहिँ म सुरु गर्दैछु कफीको नर्सरीलाई गोडमेल गर्नु। अब हल्का पन्जा चाहिँ लगाउँ होइन, पन्जा लाएर चाहिँ यो झारहरू म सबै निकालिदिन्छु। ल अब let's go guys है। लगभग एक भित्ताभन्दा अलि लामो भइसकेको छ कुनै कुनै, कुनै कुनै चाहिँ एक भित्ताको मात्रै छ, कुनै त एक दुई फुट। यो अलिकति केले यो खाइदिएछ यसको टुप्पा, हल्का यो झारहरूले यसलाई गरेको कारणले यो झारहरू चाहिँ हटाइदिन्छु। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्छ होइन कमेन्ट गर्नु होला। अब कफी खेतीको बारेमा तपाईँहरूलाई कतिको चासो छ है, चासो हुने साथीहरूले कफी कसरी लाउने होइन भन्ने कुरा पनि हुनसक्छ। सो तपाईँहरूलाई म मेरो कफी बारीमा पनि भोलि पर्सि बोलाउँछु, किनभने अब मल्चिङ गर्नु बाँकी छ मेरो कफी बारीमा। त्यसो भएको कारणले मल्चिङको सामान्य भ्लग ल्याएर आउनेछु है त। मल्चिङको कफीको अवस्था के भएको छ कस्तो छ हेरौँला होइन। ल अब मसँग यतिखेर ग्राउन्ड एप्पल भन्छ नि, यहाँ स्याउ सुन्तला पनि छ, यसलाई पनि मल्चिङ हुन्छ यहाँ गरेपछि होइन साथी हो। यसलाई पनि मल्चिङ भयो, यसको अलिकति मल्चिङ लगाइदिउँ। र मसँग यो ग्राउन्ड एप्पल भनेको भुइँस्याउ पनि उपलब्ध छ, छेउछेउ लगाइदिएको छु। यो ग्राउन्ड एप्पलको पनि राम्रै हुन्छ खेती गर्न सक्दा कृषक साथीहरूले, तर एकदमै मन लाएर ध्यान लाएर गर्नुपर्छ। अब चाहिँ म आफ्नै कफीको बगैँचा भन्नुहोस् या नर्सरी बारीमा छु। यो चाहिँ मैले आफै यहीँ उत्पादन गरेको हो होइन, यहीँ फलेको कफीको बिउबाट राखेको नर्सरी हो। यो राखेको झन्डै झन्डै 6-7 महिना मात्रै हुँदैछ, 6-7 महिनामा यत्रो भयो होइन। अब हिउँदमा राखेको मैले पोहोर, अब हिउँदमा एक वर्ष हुन्छ, एक वर्षमा त यो त बडै हुन्छ होइन। ल अब यिनीहरू त रोप्ने बेला भयो। अब यसलाई म यो साल हिउँदमा रोप्छु यिनीहरू सबै। यिनीहरूलाई चाहिँ मसँग धेरै बारीहरू खाली छ, सो त्यहाँ लगाएर रोप्नेछु। विचार छ गाइस मेरो। सो भिडियो के कस्तो लाग्यो है साथी हो, कमेन्ट चाहिँ हालौँ। ल गाइस, कफी चाहिँ गोडमेल भइसक्यो कफीको नर्सरीमा। ल मेरो कफी नर्सरी चाहिँ यस्तो भएको छ। अब यो हिउँदमा यिनीहरू सबै रोप्छु। यसपालि चाहिँ म यसको डबल नै नर्सरी गर्नेवाला छु होइन। सो यसपालि चाहिँ यतातिरको चाहिँ हल्का खाल्टाखुल्टी भयो, त्यहाँको मऱ्यो, त्यो माथि शीत झरेर पनि होला होइन। ल यस्तो भएको छ, राम्रो भएको छ, राम्ररी आएको छ भनौँ न। सो गाइस, भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। डेभी भ्लगलाई सब्सक्राइब हानिदिनुहोस्। फेरि फेरि पनि आउँछु। अब मेरो कफी बारीतिर पनि म तपाईँलाई डुलाउँछु, अलिक पछाडि डुलाउँछु, किनभने अब मल्चिङ गर्ने समय छ। मल्चिङ गर्दाखेरि हेरौँला। ल यत्रै योभन्दा अलिक ठुल्ठुलो हाइटहरू भएको छ होइन। मैले पोहोर साल त रोपे हो। फेरि फेरि भेटौँ, अहिले छोटौँ है।